काठमाडौंबाट दाङ जाँदै गरेको यात्रुवाहक बस कपिलवस्तुमा दुर्घटनामा परेको छ, जसमा परी 26 यात्रु घाइते भएकामा 3 जनाको अवस्था गम्भीर रहेको छ। इलाका प्रहरी कार्यालय गोरुसिंगेका अनुसार लुम्बिनी प्रदेश 02001 ख 0045 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुद्धभूमि नगरपालिका वार्ड नम्बर 9 बेल नदीमा दुर्घटनामा परेको हो। बस आफै अनियन्त्रित भई सडकको दायाँतर्फ गएको हो। आइतबार बिहान 4 बजेतिर भएको उक्त दुर्घटना लगत्तै घटनास्थल पुगेको इलाका प्रहरी कार्यालय गोरुसिंगे र ट्राफिक प्रहरीको टोलीले घाइतेहरूको उद्धार गरी अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। गम्भीर अवस्थाका 3 जनालाई उपचारको लागि बुटवल रिफर गरिएको छ भने 21 जनाको चन्द्रौटा स्थित सञ्जीवनी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। बुटवल रेफर गरिएकाहरूमा सल्यान बागचौर नगरपालिका वार्ड नम्बर 10 बस्ने 77 वर्षीय देवी बुढाथोकी, सल्यान शारदा नगरपालिका वार्ड नम्बर 12 का 56 वर्षीय मोहनलाल बुढाथोकी र दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 का 35 वर्षीय श्रीधर अधिकारी रहेका छन्। उनीहरूलाई बिहान 5:15 बजेतिर बुटवल रेफर गरिएको हो। सञ्जीवनी सामुदायिक अस्पताल चन्द्रौटामा उपचार भइरहेका घाइतेहरूमा रुकुम पश्चिम 8 विस्कोट नगरपालिका वार्ड नम्बर 8 ज्यामिरेका 28 वर्षीय मोतीलाल ऐरी, सोलुखुम्बु सोताङ गाउँपालिका वार्ड नम्बर 3 बस्ने 21 वर्षीय कोशिश गौतम, सल्यान चिद्द कुमाउ गाउँपालिका वार्ड नम्बर 2 बस्ने 19 वर्षीय अनिता चलाउने, दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 18 बस्ने 52 वर्षीय सचिला नेपाली, अर्घाखाँची सिद्धगंगा नगरपालिका वार्ड नम्बर 8 बस्ने 60 वर्षीय टुककुमारी श्रेष्ठ, सल्यान बागचौर नगरपालिका 10 का 25 वर्षीय चित्रप्रसाद धिताल र रोल्पा परिवर्तन गाउँपालिका वार्ड नम्बर 3 बस्ने 31 वर्षीय ओम प्रकाश खड्का रहेका छन्। त्यस्तै अन्य घाइतेहरूमा दाङ राप्ती गाउँपालिका 4 बस्ने 28 वर्षीय रूपा चौधरी, रोल्पा गंगादेव गाउँपालिका वार्ड नम्बर 3 बस्ने 39 वर्षीय हेमराज ओली, पर्वत मादी गाउँपालिका 39 वर्षीय खड्गबहादुर पुन, सल्यान छत्रेश्वरी गाउँपालिका 1 बस्ने 43 वर्षीय भीमबहादुर विक, सल्यान बागचौर नगरपालिका 4 बस्ने 40 वर्षीय इन्द्रबहादुर विक, दाङ तुलसीपुर उपमहानगरपालिका 11 बस्ने 21 वर्षीय ललित शर्मा, रोल्पा गंगादेव गाउँपालिका 3 का 31 वर्षीय सन्दीप ओली, डडेलधुरा आलीताल गाउँपालिका 4 का 22 वर्षीय विशाल बोहरा, दाङ दङ्गी शरण गाउँपालिका 2 बस्ने 24 वर्षीय शर्मिला नेपाली, सल्यान छत्रेश्वरी गाउँपालिका 3 बस्ने 42 वर्षीय रश्मि बोहरा र घोराई उपमहानगरपालिका 11 बस्ने 39 वर्षीय वेद बहादुर वली रहेका छन्।